व्यक्तित्व हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी यतिखेर विभाजित भइसकेको छ। एउटा समूहको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ, अर्को समूहको नेतृत्व प्रचण्ड माधव कुमार नेपालले गर्नुभएको छ। हाम्रो बिचमा दुईजना प्रभावशाली नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका नेता केशव बरालजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। बामदेव छेत्रीजी, तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रधानमन्त्रीले जनतामा जान्छु भन्नुभयो जनादेश लिनको लागि, असंवैधानिक कदम भनेर सबैले भने, किन भन्नुहोस् त, के कारणले केशव बरालजी जनता जान्न चाहन्छ?
अब यो तपाईँले अदालतका बहस कतिको सुन्ने गर्नुभएको छ? अदालतमा बहस गर्दाखेरि एउटै घरमा बस्ने दुईजना वकिल छन्, ती दुईजना वकिल दुईतिर लागेका छन्, घटना दुइटैले एकैचोटि देखेका छन्, तर एउटाले पक्षमा एउटाले विपक्षमा यति भीषण बहस गर्छन् कि त्यसको साध्य सिमाना हुँदैन। त्यसले गर्दाखेरि लोकतन्त्रमा बहसहरू त भइरहेको छ, तर अब चाहिँ सम्पूर्ण नेपाली जनतालाई मेरो अनुरोध के छ भने निर्वाचनको तयारीमा लाग्नुहोस्। सबै राजनीतिक दललाई अनुरोध गर्न चाहन्छु, निर्वाचनमा चाहिँ जाने तयारी गर्नुहोस्। अरू अरू झन्झटमा अलमल्लिएर आफूलाई कमजोर बनाउने काम नगर्नुहोस्।
तर आन्दोलन भइरहेको छ सडकमा, तपाईँलाई थाहा छैन? प्रचण्ड माधव कुमार नेपाल समूहले त हिजो देशव्यापी रूपमा जनता ल्याएर काठमाडौँमा एकदम विरोध प्रदर्शन गर्यो नि, शक्ति प्रदर्शन गर्यो नि।
लोकतन्त्रमा आन्दोलन त भइहाल्छ नि त, होइन? त्यो त लोकतन्त्रमा पार्टीका तपाईँ पख्नुहोस् न, लोकतन्त्रमा राजनीतिक दलले जनता चाहिँ सडकमा नल्याएर के गर्छन् त?
चुनावको विकल्प संसद पुनर्स्थापना।
ल्याउँछन् त, स्वाभाविक हो, सामान्य कुरा हो त्यो, कुनै नौलो कुरो होइन यो।
बामदेवजी, अहिलेको अवस्थामा हाम्रो देशमा निर्वाचन हुन सक्छ कि सक्दैन?
हजुर,
तपाईँ भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
अब यो सम्भावना जसै बडाजीले पनि भनिसक्नुभयो, नेपालमा संविधान सभाको अहिले चुनावको निर्माण अवस्था नेपालमा होइन, किनभने संविधानले पनि किटान के गरेको छ भने संविधानलाई यो देशको अस्थिरता भएको कारणले संविधानमा चारवटा पाँचवटा बुँदाहरू राखेको छ। एउटा एकल सरकार बनाउन सक्ने, दुईटा राजनीतिक दल मिलेर बनाउन सक्ने, तेस्रो ठुलो दलको राजनीतिक दलले 30 दिनभित्रमा सरकार बनाउने मौका दिने, तिनवटा कुरा राखेर पार गरिसकेपछि मात्रै सदन विघटन हुने हो। उहाँ त कुनै पनि धारा टेक्नु जरुरी थिएन, उहाँले केही पनि नटेकिकन संसद विघटन गरिदिनु भयो।
तर संविधानको धारा 76को 1 देखि छ नि 7सम्म प्रधानमन्त्रीले व्याख्या गर्नुभएको छ। संविधानको धारा 85लाई पनि उहाँले प्रयोग गर्नुभएको छ, संसद विघटनको अधिकार छ प्रधानमन्त्री भनेर।
व्याख्या उहाँले गर्नुभएको छ, व्याख्या यसो न अन्तर्राष्ट्रिय कानुन मान्यताको आधारले व्याख्या गर्नुभयो होला, पार्लियामेन्टको आधारले। त्यस्तो हिसाब त इजरायलको कुरा हेर्ने हो भने त फरक किसिमको छ नि त, तर हाम्रो नेपालको संविधानमा त्यस्ता कुनै पनि बुँदा छैनन्। प्रधानमन्त्रीले संविधानमा टेकेर विघटन गर्ने भन्ने कुनै पनि प्रावधान छैन, छैन, छैन।
छैन केशव बरालजी, संविधानको कुनै पनि धारामा चाहिँ प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन।
होइन, एउटा कुरो त के भन्दाखेरि विघटन कहिल्यै पनि कुनै पनि प्राइम मिनिस्टरको, सायद वर्तमान प्रधानमन्त्री केपी ओलीको रहरको विषय होइन। यो भनेको चाहिँ गत 14-15 महिनादेखिको जुन स्ट्याग्नेसन होइन, सास फेर्न पनि नदिने गरी जुन इन्टर्नल ढङ्गले कुनै अरू पार्टीले विरोधी दलले गरेको समस्या होइन, एउटै फ्यामिलीभित्र एउटै पार्टीभित्रको समस्याले गर्दा विकल्पको रूपमा चाहिँ यो बाध्यात्मक विकल्पको रूपमा यसलाई ल्याएको छ। जहाँसम्म उहाँले भन्नुभयो कहीँ टेक्या छैन इत्यादि, वर्तमान संविधानको पाने पछि हस्ताक्षर गर्ने र संविधान सभाका 601 जना मध्ये 15 जना सक्रिय व्यक्तिभित्र केशव बडाल पनि हो, त्यो तपाईँलाई पनि थाहा छ होइन। त्यसले गर्दाखेरि चाहिँ कुरो के छ भने स्थानीय तहको 5 वर्ष डङ्गै तोक्यो, अनि त्यहाँ माथि चाहिँ अगावै विघटन भएको अवस्था बाहेक भन्ने शब्द किन राखिन्छ? संविधानमा एउटा कमाको कति ठुलो अर्थ हुन्छ, 47 सालको संविधानको बारेमा एउटा कमाले गर्दा कति भएको छ। त्यसले गर्दा प्रश्न के हो भने जस्तो पख्नुहोस् न, मेरो कुरा पुरा गर्न दिनुहोस्।
त्यसमा प्रधानमन्त्रीलाई सबै अधिकार छ नि दिएको छ संविधानले संसद विघटन गर्नको लागि।
र अपर हाउसको 6 वर्ष डङ्गै तोक्यो, सुरुको बेलामा 2, 4, 6, त्यसपछि 6 वर्ष तोक्यो।
ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर।
त्यहाँ के भन्यो भने अगावै विघटन भएको अवस्था बाहेक, विघटन रहरको विषय होइन, विघटन गर्न केपी ओलीलाई कुनै रहर होइन। रहरै हुन्थ्यो भने पोहोर साल कार्तिक पहिलो हप्तामा जब चाहिँ राष्ट्रपतिमाथि महाभियोग लगाउने हटाउने र प्रधानमन्त्रीमाथि अविश्वास प्रस्ताव राख्ने जुन उहाँहरूले घुसुरमुसुर निर्णय गर्नुभयो, अनि त्यहाँ घुसुरमुसुर ढङ्गले चाहिँ राष्ट्रपति फल्ना, पार्टी अध्यक्ष फल्ना, प्रधानमन्त्री फल्ना भन्ने निर्णय गर्नुभयो। त्यो जानकारी आएपछि गम्भीर छलफल भयो। गम्भीर छलफल उहाँलाई थाहा छैन के त्यत्तिकै, अब उहाँलाई म केही भन्नु छैन, उहाँलाई थाहा छैन।
बामदेव छेत्रीजी, तपाईँलाई केही थाहा छैन पार्टीभित्र कुरा?
अरे केशव,
प्रचण्ड माधव नेपाल समूहको नेता हो नि तपाईँ।
त्यसले गर्दा चाहिँ अब पढ्नु न,
मैले यसो न केशव बडाजीलाई भन्दा बढी थाहा छ मलाई। म राजनीति अत्यन्त सक्रिय व्यक्तित्व हुँ, अझै बढी अध्ययन गर्ने व्यक्ति पनि हुँ मै।
कसरी थाहा छ भन्नुहोस्, जस्टिफाई गर्नुहोस्।
केशव बडाजीलाई भन्दा बढी थाहा छ।
अब उहाँले अहिले भने गुलमुटल गर्नुभयो, 15 महिनाबाट घेराबन्दी गर्नुभयो भन्न खोज्नुभएको हो।
तपाईँले घेराबन्दी गरेको होइन भने, प्रधानमन्त्री हटाउनको लागि तपाईँले षड्यन्त्र गरेको होइन।
यस बिल्कुल घेराबन्दी यसो न, यसो विधि, यसो न, यसो न, विधिको विधिबाट पार्टी लेनिनवादी सङ्गठन सिद्धान्तबाट पार्टी चलाउनु पर्यो, त्यो घेराबन्दी हो, पक्कै हो।
तपाईँ मलाई पुरा गर्न दिनु भएन, बिचमा उहाँले हस्तक्षेप गर्नुभयो, त्यही भएर नबोलाउनुहोस् भनेको थिएँ मैले त।
हामी पार्टीको निर्णय सामूहिक कलेक्टिभ लिडरसिप हुनुपर्छ भन्नुपर्ने त्यो घेरा हो, त्यो घेरा हो।
लेनिनवादी सिद्धान्त भन्नुहुन्छ, उहाँ कुन दुनियाँमा हुनुहुन्छ?
कुरा यसो न, देशको प्रोटोकलमा मिल्ने खालको सञ्जय गोललाई जनताको अधिकारले भेट्नुपर्छ भन्ने त्यो घेराबन्दी हो।
नेपालमा हुनुहुन्छ कि अन्तै कहीँ हुनुहुन्छ?
थुप्रै यस्ता घेराबन्दी गरेकै हो उहाँलाई, तर उहाँले मान्नु भएन। 80-80 दिनसम्म उहाँ पनि आफै बस्नुभयो, स्ट्यान्डिङ कमिटीको सदस्य हो, 80-80 दिनसम्म बैठक कुरेर बस्नु उहाँ प्रधानमन्त्रीको कारणले। किन कुर्नुभयो उहाँ 80 दिन? र उहाँकै प्रधानमन्त्रीकै इच्छाको आफ्नो व्यक्ति विष्णु पौडेलको नेतृत्वमा कार्यदल बन्यो, त्यो कार्यदल किन मान्नु भएन उहाँले? के मान्नुहुने उहाँले? बैठकमा नआउने, तिमीहरूको निर्णय मान्दिनँ, तिमीहरूलाई एक्लै कुरा गर्छौ भन्नुभयो नि त।
होइन, केपी शर्मा ओलीलाई तपाईँले त प्रधानमन्त्री बनेको दिनदेखि नै असहयोग गर्नुभयो नि त, उहाँलाई फाल्नको लागि षड्यन्त्र गर्नुभयो नि त।
बिल्कुल असहयोग गरेन। अझ स्ट्यान्डिङ कमिटीले उहाँ आफै पनि उपस्थित हुनुहुन्छ, तपाईँले 5 वर्ष पाले पालो भन्ने सहमति थियो एकता गर्ने बेलामा, तपाईँले 5 वर्ष जो प्रधानमन्त्री चलोस् भनेर उहाँहरूले आफै लिखित रूपमा उहाँहरूले दिनुभएको छ। कस्तो असहयोग हो यो?
केशव बडालजी,
के असहयोग हो त्यसमा?
अब एउटा एउटा
बामदेव छेत्रीले गम्भीर आरोप लाउनुभयो तपाईँहरूमाथि, प्रधानमन्त्रीमाथि,
के असहयोग हो उहाँ?
सुन्नुहोस् न, एउटा कुरो उहाँको मात्रै कुरा सुन्ने हो भने म गइहाल्छु, के भएर आनन्दसँग।
के असहयोग गर्नुभयो? होइन, तपाईँको कुरा सुनियो, जनता जान्न चाहन्छ, तपाईँको कुरा राख्नुहोस् न।
होइन भने उहाँले यति गम्भीर कुरो उठाएपछि त्यो प्रश्न पार्न दिने भए ठिक छ, अन्यथा ऋषिजी मैले तपाईँलाई भनेको थिएँ राति यो 9 बजे राति नडाक्नुहोस् न, अरू टाइममा डाक्नुहोस् पनि भनेको थिएँ।
होइन, राख्नुहोस् आफ्नो कुरा, होइन आफ्नो कुरा राख्नुहोस्, होइन आफ्नो कुरा राख्नुहोस् न।
त्यसले गर्दा उहाँले, मैले अघि त्यत्तिकै भने होइन, उहाँ इनोसेन्ट हुनुहुन्छ यो विषयमा। अब भएको के भन्दाखेरि मलाई मेरो सुन्नुहोस्, तपाईँ धैर्यतापूर्वक सुन्नुहोस्, अनि तपाईँ खण्डन जति सक्नु गर्नुहोस्, मन चुप लगाएर सुन्छु। मलाई सुन्ने धैर्यता भनेको चाहिँ त्यति गाह्रो पर्दैन। प्रश्न के हो भने पोहोर साल कार्तिकको पहिलो हप्तामा मैले अघि नै भनिहालेँ, राष्ट्रपतिलाई महाभियोग लाउने, जेएन खनाललाई राष्ट्रपति बनाउने, प्रधानमन्त्री र अब पार्टी अध्यक्ष चाहिँ प्रचण्डजी र माधव नेपाल बन्ने भन्नुभयो। उहाँले अब लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको कुरा गर्नुभयो। पार्टी एकता हुँदाखेरि एकताको महाधिवेशन सम्पन्न नभएसम्मको निम्ति कुनै पनि बैठकमा एजेन्डा प्रस्तुत गर्दा दुई अध्यक्षले सहमति गर्ने, महासचिव बसेर सहमति गर्ने, महासचिव मार्फत बैठक कल गर्ने र अगाडि बढाउने। त्यो कहिलेसम्म भन्दाखेरि एकताको महाधिवेशन सम्पन्न नभएसम्म। पार्टी एकता हुँदाखेरि 2 वर्षभित्र महाधिवेशन, एकताको महाधिवेशन सक्ने निर्णय थियो, तर महाधिवेशनको निम्ति भुटे भाङ पोले पिँडालु केही पनि गर्नु भएन, जुन चाहिँ पार्टी काम अगाडि बढाउनु पर्ने आदरणीय प्रचण्ड अध्यक्ष कमरेडको थियो, भएन। त्यो पख्नुहोस् न, तपाईँ त्यो तपाईँकै ठाउँमा म आइसक्छु।
तर तपाईँले अधिकार दिनु भएन नि त प्रचण्डलाई।
अब यो भइसकेपछि यो श्रृङ्खलातिर गयो भने तपाईँको समयले भ्याउँदैन। अब पार्टीको केन्द्रीय कमिटीको बैठक बस्यो 76 माघ 15 देखि 19 सम्म। केन्द्रीय कमिटीको बैठकमा 17वटा समूह बन्यो, समूह छलफल भयो, 441 जनाले त्यहाँ बहस गर्नुभयो, छलफल गर्नुभयो र प्रतिवेदन प्रस्तुत गर्ने कामहरू भयो। त्यसले के गर्यो भनेपछि मैले भन्न खोजेको पार्टी एकताका बाँकी काम 3 महिनाभित्र सक्ने निर्णय गर्यो। त्यो सकेपछि म सल्लाहकार परिषदको अध्यक्ष पनि हो, स्थायी समितिको सदस्य मात्रै होइन। र मैले एक हप्ताभित्र विष्णु पौडेलको हातमा, महासचिवको हातमा एमाले, तत्कालीन एमालेको तर्फबाट सल्लाहकार परिषदका नाउँ मैले बुझाएँ। तर माओवादी केन्द्रको तर्फबाट नन्दकुमार थापा मगर हुनुहुन्थ्यो र उहाँले त्यो त सक्नु भएन, हाम्रो त तपाईँहरू जस्तो सहिलो कहाँ छ र, उहाँले सुनिराख्नु भयो होला। उहाँ मेरो अब एकदम प्रिय साथी पनि हो, किन 22 वर्ष काभ्रेमा हाई स्कुलको हेड सर हुनुहुन्थ्यो र चाहिँ म पर्सनली चिन्छु। भएन, 3 महिना गयो, एक हप्ता मैले बुझाएँ भएन, म तपाईँको त्यही ठाउँमा जान्छु।
होइन केशव बडालजी, हामी आज कुरोको चुरोतिर जाउँ क्या।
त्यसपछि चाहिँ यो सकियो। अघि उहाँले भने जस्तै अब असार 10 गते सुरु भएको बैठकमा 10 गते, 11 गते, 12 गते, 13 गते, म त आँखो देखेको कि कमिटीमा बसेका मान्छे हो नि त, 39 जनाले बोलिसक्नुभयो। तर 16 गतेको बैठकमा आएर अध्यक्षबाट पनि हट्नुपर्छ, प्रधानबाट हट्नुपर्छ भनेर शब्द भन्नुहुन्छ भने मैले मेरो 48 वर्षको सार्वजनिक जीवनमा पार्टीको कमिटीको बैठकमा यस्ता क्षुद्र शब्द प्रयोग हुन्छन् भन्ने कुरो मैले कल्पना गरेको पनि थिएन।
अहिले त भइरहेछ नि खुलम खुला क्षुद्र शब्दहरू केपी शर्मा ओली र प्रचण्डले गरिरहनु भएको छ नि।
पक्नुहोस्, एकछिन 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 एकछिन, है त्यतिका त्यो बाहिरको कुरो छोडिदिनँ, म कमिटीको कुरा गर्दैछु। प्रचण्डले दुई पार्टी एकता भएको छ, हस्ताक्षर गर्ने तिदै दुईजना, अनि एकताको प्रक्रिया पुरा भएकै छैन, कुनै भुटे भाङ पले पिँडालु केही भएको छैन र तँ हट, अध्यक्षबाट पनि हट, प्रधानमन्त्री हटबाट भन्नुभयो। त्यसपछि लस्करै माधव नेपालले त्यही बोल्नुभयो, जेएनले त्यही बोल्नुभयो, बामदेवले त्यही बोल्नुभयो, त्यसपछि नानकाजीले त्यही बोल्नुभयो, अष्टलक्ष्मीले त्यही बोल्नुभयो र अमृत बोहराले त्यही बोल्नुभयो। सातजनाले बोलुन्जेल प्रधानमन्त्री बसेर सुनेरै बस्नुभयो। त्यसपछि चाहिँ यो गन्जागोल उहाँले 80 दिनको जुन भन्नुभयो नि, कारण यो हो। त्यसपछि विष्णु पौडेल महासचिवको अध्यक्षतामा 6 सदस्यीय कार्यदल बन्यो। त्यो कार्यदलले ल्याएपछि भाद्र 26 गतेको जुन बैठक थियो त्यो बैठक हार्दिकपूर्वक सक्यो। म टुङ्ग्याउनु दिनुहोस्। त्यो सकिएपछि पख्नुहोस् न, पख्नुहोस् न, होइन तपाईँ मेरो कुरा सुन्ने कि तपाईँको मात्र सुन्ने भए सुनाइरहनु होइन भने त्यो भाद्र 26 गतेको बैठकमा हाम्रा आदरणीय अध्यक्ष प्रचण्ड कमरेडले बैठक कन्डक्ट गर्दाखेरि कन्क्लुडिङ रिमार्कमा के भन्नुभयो भने वास्तवमा बैठक यसरी हुनुपर्ने रहेछ र असार 16 गते जुन गम्भीर एजेन्डाभन्दा बाहिर असार 10 गते 3 घन्टा लाएर एजेन्डा फाइनल गरे हो थाई सिन्धुको बैठकमा, एजेन्डाभन्दा बाहिरको विषय गएको हुनाले यत्रो समय नोक्सान भयो।
तर कार्यान्वयन भएन नि त बैठकको निर्णय। केशव बडालजी, प्रधानमन्त्रीले उल्लङ्घन गर्नुभयो नि,
अवधिको उपरान्त दुई अध्यक्षले सहमति गरेर यसरी बैठक बस्दा त कति हार्दिक हुँदो रहेछ भनेर कन्क्लुडिङ रिमार्कमा प्रचण्ड कमरेडले बोल्नु भएको छ त्यहाँ, होइन, भाद्र 26 गतेको दिनमा। त्यसले गर्दा अनि त्यसले निर्णय के गर्यो, आइपुग्दैछु 10 दिनभित्र पार्टी एकताको प्रक्रिया अगाडि बढाउने भन्ने कुरो भयो। तर 10 दिनमा त होइन, चौथो दिनबाट फेरि हट, अध्यक्षबाट हट, प्रधानमन्त्री हट भन्ने कुरो सुरु भयो र त्यो त्यसले होइन त्यो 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 त फुट्यो, अब फुट्यो, अब विधिवत रूपमा फुटेको छैन।
पार्टी फुट्यो नि त आधिकारिक रूपमा। दोषीको प्रचण्ड कि केपी शर्मा ओली?
अब अहिले पछिल्लो चरणमा जाँदाखेरि यो फुटको विभाजन त्यहाँबाट भएन। कार्तिक 28 गते जुन चाहिँ 19 पेजको अभियोग पत्र लेख्नुभयो, विधिवत रूपमा पार्टी फुटाउने डिसिजनको प्रस्तुति भनेको त्यो तपाईँले अरूले त्यो डकुमेन्ट पढ्ने बित्तिकै प्रश्न हुन्छ। त्यसले गर्दा पार्टी फुटाउने डिसिजन भनेको 19 पेजको अभियोग
प्रचण्डको 19 पेजको प्रतिवेदन हो, अभियोग पत्र।
अब एकदम
वामदेवजी,
पत्र हो। त्यो फिर्ता लिनुहोस्, अगाडि बढ्नुहोस् भन्दाखेरि मान्नु भएन।
एकदम एकदम ए ए ए एकदम मभन्दा सिनियर लिडर हो केशव बडाल, सामान्य लिडर पनि हो, तर उहाँ यदि झुट बोल्नु रहेछ भन्ने कुरा मलाई थाहा थिएन। मैले उहाँको बारे उहाँको बारेमा पढेको थिएँ, मैले भेट प्रत्यक्ष भएको थिएन, आज भेट भयो।
मैले तथ्य बाहेक एक शब्द बोलेको छैन।
उहाँ यदि झुट बोल्नु रहेछ भने मलाई थाहा भयो भने। एउटा यो लडाइँ कहाँबाट सुरु भयो?
बिचरा तपाईँलाई थाहै छैन, झुट हो कि सत्य हो थाहै छैन नि।
केपी ओलीजीले उहाँले भन्नुभयो नि अहिले बैठक के भने बैठक स्ट्यान्डिङ कमिटी बैठक भयो, प्रधानमन्त्री हट भयो। किन हट भन्नुभयो? किन हट भन्नुभयो? उहाँले एउटा सार्वजनिक कार्यक्रममा, अझ मदन भण्डारी मेमोरियलको कार्यक्रममा के भन्नुभयो भने भारतले मलाई प्रधानमन्त्री हटाउन लागिरहेको छ, त्यसमा हाम्रो चलखेल हाम्रा पार्टीका मान्छेले गरिरहेका छन् भन्नुभयो। तर प्रमाण कसैले दिनु भएन।
तपाईँ हुनुहुन्थ्यो त्यो थाहै बैठकमा?
किन थाई कमिटीको बैठक नभए सबै सूचना यसो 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 न।
तपाईँ हुनुहुन्थ्यो? के भएको थियो थाहा छ? थाहा नपाइकन नबोल्नुहोस्, हामी त आँखो देखा हाल्छौँ र प्रश्न भन्छौँ।
अब अर्को कुरा, म माओवादी हो, पार्टी एकता गरियो, वैचारिक धरातल ठिकै छ, बहस भएन। हामीले के मान्यौँ भने 66 सालपछि, मलाई बोल्न दिनुहोस्, तपाईँ धेरै आधा घन्टा 15 मिनट बोल्नुभएको छ। हामीले
तपाईँ मात्रै बोल्नुहुन्छ भने मलाई के खाँचो छ र? मलाई कुनै बोल्ने फोरमको खाँचो छैन।
66 सालपछि यो कम्युनिस्ट पार्टी एकै ठाउँ बस्छ, ल ठिकै छ, वैचारिक धरातल पछि बहस होला भन्ने हामीले सोच्यौँ र पार्टी एकता भयो। सम्झौता थियो त्यो बेला आलो पालो गर्ने, सुन्नुहोस् न, आलो पालो गर्ने होइन, ठिकै छ।
तर प्रचण्डले छोड्नु भएको हो नि त आलो पालोको कुरा त, केपी शर्मा ओलीले त भन्नुभएको थिएन नि त।
पहिले दुईवटा अध्यक्ष थियो, यसो न दुईवटा अध्यक्ष थियो, तर के हो भने उहाँले प्रचण्डले छोड्ने बेला के भने तपाईँ कार्यकारिणी प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ भनेर भन्नुभयो, तर उहाँले के भने कुर्सी पनि हटाइदिनु भयो, उहाँले बस्न पनि नदिएला कुर्सी पनि हटाइदिनु भयो। हो, माधव नेपालले प्रतिवाद गरेका हुन्, त्यो कुर्सी यदि मैले पाउँथेँ भने मैले त कुमजोरेर बस्थेँ पनि भन्नुभयो उहाँले, बैठकमै भन्नुभएको छ, उहाँहरूको बैठकमा भन्नुभएको छ अझ, होइन। तर यो कुरो त उहाँले भन्नु न यहाँ मलाई के भन्नुहुन्छ भने म केन्द्रीय समिति तलको भएँ, यसो न म तलको भएँ त म केन्द्रीय समिति तलको भएँ, तपाईँ त्यो बैठकमा हुनुहुन्थ्यो भन्नुहुन्छ मलाई।
मैले के भन्छु के भन्दिनँ भन्ने कुरो तपाईँलाई थाहा हुँदैन।
त्यो तर्क हो यो, त्यो तर्क हो यो, तर्क हो त्यो।
होइन, थाहै नपाएको कुरो, उपस्थित भएको कुरो म आँखो देखा हाल भन्दैछु।
केन्द्रीय समितिको दोस्रो यसो
अब उहाँले बिचरा त्यहाँ जानुभएकै छैन, देखा छैन, अरूले के लगे त्यही कुरो बोल्ने उहाँले।
केन्द्रीय समिति के तपाईँ बोलिसक्नुहोस्, मलाई बोल्न दिनुहोस्। केन्द्रीय समितिको दोस्रो बैठकमा त म पनि उपस्थित थिएँ नि त, म पनि उपस्थित थिएँ नि त।
अगाउन्जेल बोल्नुहोस्, अगाउन्जेल बोल्नुहोस्।
तपाईँ चुप लाग्ने कि तपाईँ मात्रै बोल्ने कि त म बोलेसम्म, म तपाईँ बोलेसम्म म बोलेँ होइन? केन्द्रीय दोस्रो बैठकमा त म पनि थिएँ नि त। त्यहाँ गरेका निर्णय कसले लागू गरेन? प्रचण्डले लागू गरेनन्।
प्रचण्डले असहयोग गर्नुभयो नि त प्रधानमन्त्रीलाई, भागभन्डा खोज्नुभयो नि त जहिले पनि नियुक्तिमा।
गर्न दिइएन। भागभन्डा खोज्नु भएन, भागभन्डा खोज्नु भएन।
किन खोज्नु भएन?
उहाँले कम्युनिस्ट
मेरो फलाना मान्छेलाई राजदूत बनाउनु पर्छ भन्नुभएको होइन, मन्त्री बनाउनु पर्छ भन्नुभएको होइन।
पार्टीको सिद्धान्त अनुसार पार्टी चलाउँ भन्नुभएको, सामूहिक कलेक्टिभ लिडरसिपबाट पार्टी चलाउँ भन्नुभएको, छलफलबाट निर्णय गरेर भन्नुभएको, उहाँले एक्लै निर्णय गर्ने, कसैलाई नसोध्ने, आफ्नो मनमानी गर्ने भइसकेपछि बहस। बामदेव गौतमलाई राष्ट्रिय सभाको बनाउने भने उहीँ बसेर निर्णय गर्नु पर्दैन प्रधानमन्त्रीले। किन 3 महिना लड्काउनु भयो? किन 3 महिना लड्काउनु भयो? उहाँले लड्काउनु भएन। पछि बाध्य भएर राष्ट्रिय सभाको सदस्य बामदेव गौतमलाई बनाउनु भयो। हो, यी विवादहरू उठे पार्टीभित्र, यी बहसहरू उठे, त्यसलाई स्ट्यान्डिङ कमिटी बोलाइयो। स्ट्यान्डिङ कमिटीमा बहस हुन सकेन। उहाँले बैठकै बिचबाट के भन्नु भने मलाई भारतले हटाउँदैछ, हे हाम्रो पार्टीको भित्रका चलखेल गर्दैछन् भन्नुभयो।
प्रचण्डले पार्टीबाट छ नि प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउनुको लागि पनि पहल गरेको नि अध्यक्षबाट।
त्यसपछि बल्ल उहाँले तपाईँ दुइटै ठाउँबाट राजीनामा दिनुहोस् भनेकै हो, भनेकै हो।
अनि
किन भनेको भने उहाँले
पार्टी एकता भएको छ,
प्रधानमन्त्री हटाउन त उहाँले कति षड्यन्त्र गर्नुभयो?
पार्टी
पाइलो सर्या छैन, तहट तहट भन्ने कस्तो होला अचम्म।
दहाट भन्नु त भन्नुपर्ने बाध्यता भएर भन्नुभयो। किनभने बैठकमै नआउने, बैठकमा उपस्थित नहुने, कोठाभित्र बस्ने, बैठक चल्या छ, 80 दिनसम्म कुर्नुपर्ने हुन्छ बैठक। कम्युनिस्ट पार्टीको बैठक यस्तै हुन्छ। संसारमा कोही भएको छ यस्तो? लेनिनवादी सङ्गठन सिद्धान्तको कुरा गर्नुहुन्छ, कम्युनिस्टका ठुल्ठुला कुरा गर्नुहुन्छ, मार्क्सवाद लेनिनवादको कुरा गर्नुहुन्छ, कोही संसारमा यस्तो भएको छ? अहिलेसम्म कोही भएको छ?
केशव बडालजी, काहीँ नभएको गाई जात्रा नेपाल कम्युनिस्ट पार्टीभित्र
अब मेरो पालो हो, मेरो पालो हो,
गाई जात्रै भएको छ, गाई जात्रै भएको छ, यो गाई
गाई जात्रै भएको छ। बामदेव छेत्रीले भन्नुभयो।
मेरो पालो होइन त।
जात्रै हो यो।
तपाईँको पालो आयो, भन्नुहोस् अब।
मैले एउटा उदाहरण दिन्छु।
उता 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 म फर्किन्न, तपाईँले कन्ट्रोल गर्नुहोस् उहाँलाई।
यो उदाहरण के दिन्छु भने नेपालको कम्युनिस्ट पार्टी दोस्रो विश्वयुद्ध अत्यन्त चरम उत्कर्षमा पुगेको बेला, मतलब लेनिन हाइटमा भएको बेला भएको थियो। त्यो बेला लेनिन कस्तो थिए भने धेरै भौतिकवादी, थोरै अधिनायकवादी थिए। त्यो अधिनायकवादीको बेलामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। कहिले केशवजङ्गले लगेर राजालाई बुझाउने, उहाँले अहिले हाम्रो केपी ओलीजीले लगेर राजा त छैन, विद्या भण्डारीले बुझाउनु भयो। त्यही त हो भएको, त्यही हो प्रतिगमन, त्यही हो प्रतिगमन भएको,
त्यही हो केशव बडालजी, हेर्नुहोस् त, हाम्रो देशमा प्रतिगमन गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले, उहाँले भन्नुभयो जताततै यसबारेमा बहस जारी छ, प्रधानमन्त्री प्रतिगमनको मतियार।
त्यही हो साँच्चै त्यही हो। बिल्कुल इतिहासले भोलि पुष्टि गर्नेछ यो, भोलि इतिहासले पुष्टि गर्छ यो।
ल बताउनुहोस्,
अब उहाँको सक्न दिनुहोस्, किन यो बिचमा त्यो यो
सकेँ मैले।
होइन अब तपाईँ राख्नुहोस् ल, प्रधानमन्त्री कदम कसरी सही छ उहाँले मतियार भन्नुभयो, संसद विघटन।
उफ्रिँदाखेरि मलाई मन पर्दैन। प्रधान
उहाँ त कम्युनिस्ट हो कि होइन भन्ने पनि निदो गर्न सकिन्न अहिले।
होइन, त्यो त
एउटा अर्को उदाहरण दिन्छु, उहाँ गणतन्त्रको पक्षधर पनि होइन। मैले एउटा प्रमाण तपाईँ अहिले मैले यहाँ ल्याएको छैन,
उहाँ गणतन्त्र लड्दाखेरि तपाईँ दुध खाँदै हुनुहुन्थ्यो,
यसो सुन्नु न, मैले आफै भन्छु नि त, यसो त्यो त दुध कलेमा 14 वर्ष जेल बस्यो, मोहनचन्द्र अधिकारी 14 वर्ष जेल बसे, त्यस्ता धेरै बसे।
तपाईँ दुध पनि पिउन नसक्ने हुनुहुन्थ्यो।
सुन्नुहोस् न, एउटा कुरा म त इतिहास साक्षी छ, माओवादी, नेपाली कङ्ग्रेस र एमाले बसेर संविधान बनाउने, पहिलो संविधान बनाउने निर्णय गरियो। सुन्नुहोस्, त्यसपछि एमालेको स्ट्यान्डिङ कमिटी उहाँ हुनुहुन्थ्यो हुनुहुन्न त्यो थाहा छैन मलाई। त्यो स्ट्यान्डिङ कमिटी बैठक बोल्यो, बस्यो, गणतन्त्रको पक्षमा फेभर निर्णय नगर्ने भन्ने उहाँहरूले छलफल चल्यो, बहुमतले गणतन्त्र बनाउने कुरा गरे, तर चारजनाले डिसिजन यसो चारजना केपी ओली, केशव बडालजीलाई मैले उपलब्ध गराउँछु, केशव, केपी ओली, विष्णु पौडेल, ईश्वर पोखरेल, अर्को चौथो साथ प्रदीप नेपालको चारजनाले गणतन्त्रको विरोधमा नोट अफ डिसिजन लेख्नुभएको छ।
गएछ उहाँको यो गएछ।
त्यो हामीसित सुरक्षित छ। अहिले त्यसलाई बाहिर ल्याउनु, तर
तपाईँको पार्टीमा चाहिँ होला
आवश्यक परे त्यसलाई हामी बाहिर
केशव बडालजी
भन्नुहोस्।
ल्याउँछौँ,
अब उहाँले
अब बताउनुहोस् है, केपी शर्मा ओली गणतन्त्र विरोधी नेता हो।
आवश्यक परे त्यसलाई बाहिर ल्याउँछौँ हामी।
उहाँसँग ऋषिजी, उहाँसँग बहस गर्नको कुनै तुक छैन। यति झुट, यति बैमान, यति चाहिँ भ्रामक कुरा राख्नु भएको छ। त्यो केन्द्रीय कमिटीको बैठक होइन, थाहै म पनि छु र चाहिँ साउन महिनाको बेला हो र अब हामी गणतन्त्रमा जाने भन्ने कुरामा अगाडि बढ्यो। र यसमा कुरो उठेको के हो भने नेपाली काङ्ग्रेससँग संयुक्त रूपमा आन्दोलन नगइकन गणतन्त्रमा पुग्ने आधार निर्माण हुँदैन, किन अन्तर्राष्ट्रिय राष्ट्रिय आदि इत्यादि कारणले गर्दा नेपाली कङ्ग्रेसले बेबी किङ भन्दैछ अथवा अर्को के भन्दैछ, त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई गणतन्त्रको निम्ति सहमति गराउनुपर्छ।
त्यसको निम्ति तपाईँ हामी सबैले आफ्नो ठाउँबाट प्रयत्न गरौँ भन्ने कुरो भयो र यसरी गणतन्त्रमा ल्याउने कुरो हो। गणतन्त्रमा अब जानुपर्छ भनेर चाहिँ उफ्री पाफ्री कराउने मान्छे मध्ये हो केशव बडाल हो है। त्यसपछि यसको विपक्षमा कसैले एक शब्द पनि बोल्नु भएको छैन कहीँ होइन।
लोटस मिसन लेखिएन, लोटस मिसन लेखिएन, लेखिएन, लेखिएन।
तपाईँ त
यसो न तपाईँ यसो न, यो प्राइम टाइमलाई इमेल नम्बर मलाई दिने, मैले इमेल गरिदिने भएँ बकाइदा।
कुनै न्युट्रलिजम छैन र त्यो चाहिँ हुन्छ। तपाईँहरू त नक्कली काम गर्न माहिर हुनुहुन्छ, झुट बोल्न, सुन्नुहोस् न, झुट बेइमानी नक्कली काम गर्न माहिर हुनुहुन्छ।
प्राइम टाइमलाई मैले इमेल गरिदिने भएँ बकाइदा, प्रमाणसहितको, प्रमाणसहितको।
तपाईँहरूले के के नक्कली बनाउनु होला, तर त्यस्तो होइन।
नक्कली
त्यसले गर्दाखेरि चाहिँ गणतन्त्रको निम्ति यो देशका कुनै पनि नागरिकभन्दा बढी लडाइँ लड्ने केपी ओली हो र सँगसँगै यो केशव बडाल 2023 सालको डीआइजी नारायण काण्डको विरोधी सङ्घर्षदेखि लिएर कुनै पनि आन्दोलनमा सबभन्दा अग्रपङ्क्तिमा लड्ने यो केशव बडाल हो। 46 सालको आन्दोलनमा त 9 जिल्लाको इन्चार्ज भएर ललितपुरमा सागरमान र ज्ञानबहादुर शाहीको हत्यापछि होइन मुक्त घोषणा गरेर निर्णय गर्ने मान्छे हो। त्यसले गर्दाखेरि चाहिँ यस्ता कुरा थाहै नपाएको कुरा हेर्नुहोस्, तपाईँ यसरी तपाईँलाई कसैले सुनाइदियो पत्याइहाल्नु हुँदो रहेछ, साह्रै सोझो हुँदो रहेछ, त्यसो बाटोमा नजानुहोस् तपाईँ, साह्रै त्यस्तो होइन।
होइन, एकदम।
त्यसले गर्दाखेरि चाहिँ यो लडाइँमा वास्तवमा के हो भने अब यो सबै कुरा भन्दाखेरि हामी अलि धेरैतिर पुग्छौँ।
होइन, हामी आज छ नि निकासको कुरा गरौँ,
प्रश्न पख्नुहोस्, ठिक छ, निकाल अब होइन, तपाईँले जुन किसिमको बहस गराउनु भएको छ पुष्टि गर्न आधार त भन्न दिनुहोस् न, कि नबोलाउनुहोस्।
समस्याको समाधानतिर जाउँ। केशव बडालजी, आधार भन्नुहोस् न। होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको कदम सही छ भनेर भन्नुहोस् न तपाईँले, व्याख्या गर्नुहोस्।
मैले तपाईँलाई ऋषिजी तपाईँ मलाई बोलाउनुहोस् न भन्न मैले कहिल्यै भनेको छैन।
उहाँले भन्नुभयो होइन केशव बडालजी, होइन केशव बडालजी, म तपाईँलाई सम्मान गर्छु, सुन्नुहोस् न, प्रतिगामी कदम भनेर उहाँले भन्नुभयो नि, तपाईँ भन्नुहोस् न।
पख्नुहोस् पख्नुहोस्, होइन सुन्नुहोस्, मेरो कुरा सुन्नुहुन्छ ठिक छ, नत्र भने म आउँदा दिनमा तपाईँ नबोलाउने गर्नुहोस् होइन।
होइन, ठ्याक्कै भन्नुहोस् है।
कुरो के हो भन्दाखेरि चाहिँ अब माओवादीको आन्दोलन थियो, त्यो आन्दोलनमा समर्पित भएका मान्छेप्रति मेरो केही भनाइ छैन। आन्दोलन अगाडि बढ्दै गयो र पख्नुहोस् न, ए अब मेरो नसुन्ने हो, मेरो कुरो नसुन्ने भए भन्नुहोस् ऋषिजी होइन।
तर अहिले त प्रधानमन्त्रीले त पूर्व लडाकुहरूलाई ल्याएर फकाउँदै हुनुहुन्छ आज बालुवाटारमा।
त्यसले गर्दा भयो के भन्दाखेरि एकात्र माओवादी आन्दोलन हरेक महिनामा चाहिँ सदरमुकाम अब आक्रमण हुने, एभरेजमा 17 जनासम्म दैनिक चाहिँ मान्छेको ज्यान जाने परिस्थिति हो भने त्योभन्दा पहिले एउटा स्थिति के भयो भने गिरिजा प्रसादको अब लाउडा प्रकरणको विरोधमा सङ्घर्षहरू अगाडि बढ्यो र त्यो करिब 35-40 दिनसम्म चाहिँ हाउस चल्न नदिने काम हो। माधव नेपाल महासचिव हो। मैले थाइसुनको बैठकमा सिरियसली मैले के भने हेर्नुहोस्, तपाईँले बङ्गलादेशको नकल गर्न खोज्नुभयो, बङ्गलादेशमा राजा बसिराखेका छैन, त्यहाँ चाहिँ घुमिफिरी राजा आउने ठाउँ पनि छैन, त्यहाँ एक वर्ष बन्द भयो ठुलो क्रान्ति भयो भन्ने तपाईँले हिसाब गर्नुभयो। त्यसले गर्दाखेरि गिरिजाको विरोध गर्नु छ भने अरू उपाय गरौँ, तर यो चाहिँ हाउस बन्द गरेर रोक्ने काम नगर्नुहोस् भने मैले सिरियसली थाइसुन बैठकमा महासचिव माधव नेपाललाई भने। उहाँले के भन्नुभयो भने तपाईँ यसपालि चुनाव हार्नु भएको छ, संसदमा हुनुहुन्न, संसदको काम हामीलाई निर्णय गर्न दिनुहोस्, तपाईँ यसमा धेरै नबोल्नुहोस् भनेर मलाई व्यङ्ग हान्नुभयो। ठिक छ, म चुनाव हारेकै हो, किनभने पार्टी विभाजन भएको थियो। इलामबाट म चाहिँ पार्टी एकतालाई जोगाउनुको निम्ति सुरु गर्दै एकजना गाविस अध्यक्ष फिर्ता ल्याउँदै ल्याउँदै होइन दार्चुला पुगेर 9 महिनासम्म सङ्घर्ष गरेर पार्टी बनाइयो। 69को 79 आउने भयो र बामदेवजीहरूको निल पनि बनाइयो। त्यो काममा लागेँ, चुनाव हारियो। त्यही कारणले म क्षेत्र मात्रै भन्न, कैयौँ मान्छेहरू आफ्नो क्षेत्र बाहेक पाइला सारेका थिएनन्।
होइन केशव बडालजी, मेरो प्रश्न कहाँनिर सुन्नुहोस् है।
त्यसले गर्दाखेरि चाहिँ म भन्दैछु दुईटा कुरा, एउटा माओवादीको त्यो र अर्को माधव नेपालको अगुवाईमा जुन चाहिँ लाउडा प्रकरणमा 1.5 लाख खर्च गरेर लाउडा प्लेन बनाएर बल्खु पार्टी कार्यालयमा लमतन्न यहाँबाट त्यो भित्तासम्मको प्लेन लगाएको थियो। यो अरू तरिका गरौँ, हाउस बन्द नगरौँ भने यही टाइममा राजाले टेकअप गर्यो भन्दाखेरि माओवादीको त्यो हिंसात्मक आन्दोलन र माधव नेपालको यो गलत कुरोले गर्दा राजाले टेकअप गर्ने वातावरण बन्यो।
उहाँले त भन्नुभयो नि त केपी शर्मा ओलीलाई मिल्दैन भन्दा ल्याएर बुझाइदिनु भयो।
राजा ल्याउने काम, त्यसलाई राजालाई बाटो बनाउने काम उहाँहरूले गर्नुभयो। माधव नेपाल र प्रचण्डजीको नेतृत्वको शक्तिले राजा आउने, ज्ञानेन्द्र आउने ठाउँ बनाइदिनु भयो होइन।
अहिले ज्ञानेन्द्र आउन सक्छ
त्यसले गर्दाखेरि चाहिँ अब कोही आउँदैन। वर्तमान संविधानको पानै पछि हस्ताक्षर गर्ने व्यक्तिको नाताले वर्तमान संविधानको रक्षाको निम्ति एक थोपा रगत सहित लड्नको निम्ति सिङ्गो पार्टी तयार छ, केशव बडाल तयार छ। यसमा कसैले चिन्ता मान्नु पर्दैन। वर्तमान संविधानको रक्षा गर्न र सङ्घीय लोकतान्त्रिक
अब तपाईँलाई थाहा छ नि त, प्रधानमन्त्री केपी शर्मा ओलीलाई त पार्टीबाट निष्कासन गरिसक्यो नि, तपाईँलाई थाहा छ?
गणतन्त्रलाई कमजोर बनाउनुको निम्ति कसैले उहाँहरूले सोच्नुभयो भने हामी कमजोर पार्न दिन्नौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्नको निम्ति अब सम्पूर्ण नेपाली जनता निर्वाचनको तयारीमा अगाडि बढ्नुहोस्।
र यो चाहिँ आफ्नै स्वार्थको निम्ति, आफ्नै पदको निम्ति मात्रै लडाइँ लड्नेहरूको पन्जाबाट यो देशलाई मुक्त गर्नुहोस् र जनताको हातमा अधिकार अगाडि बढाउनुहोस्।
म तिनवटा कुरा मात्रै भन्छु म।
नयाँ चुनावले
बामदेवजी, चुनावमा मुलुक गइसक्यो, तपाईँहरू किन विपक्षमा, किन आज सडकमा?
यसो म होइन, तिनवटा कुरा मात्रै म भन्छु। उहाँले यसो ए ऋषिजी, म तिनवटा कुरा भन्छु। हाम्रो बडालजीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बारेमा धेरै कुरा व्याख्या गर्नुभयो, यसको बारेमा लडाइँ लड्नुभयो।
व्याख्या होइन, व्यवहार गरिया।
केपीजीका तिनवटा उदाहरण भन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2007 साल, मैले माओवादी जनयुद्ध मात्रै भन्दैन, 2007 सालदेखि 72 सालदेखिसम्म जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन, थारू आन्दोलन, जातीय आन्दोलनले यसलाई स्थापित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो। तर यो संयुक्त राष्ट्रसङ्घको सूचीकृत छ, सुन्नुहोस्। तर उहाँ बडाजीले भन्नु पर्यो नि, उहाँले त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन्त्री परिषदबाट किन हटाएर नेपाल मात्रै लेख्ने निर्णय गर्नुभयो? एउटा तपाईँ एकैछिन चुप रहनु होला, एउटा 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 मात्रै एउटा।
संविधान पढ्नुहोस् तपाईँ।
दोस्रो कुरा, कर्णालीको विवाद भयो, प्रदेशको विवाद भइसकेपछि त्यहाँका सबै कार्यकर्ता नेताहरूलाई बोलाएर तपाईँ कर्णाली भनेको एउटा युनिट हो, सङ्घीयको एउटा युनिट हो, होइन? सङ्घको भनेको मान्नुपर्छ, तपाईँ युनिट हो भनेर उहाँले कसरी भन्न, त्यो संविधानमा नभएको कुरा कसरी भन्न सक्नुभयो सङ्घीय प्रणालीभित्रका? दुईवटा कुरा। तेस्रो, गणतन्त्रको कुरा गर्नुहुन्छ। केपीजीले भनेको कुरा त मिडियामा नै आयो, तपाईँले पनि सुन्नुभयो। यो गणतन्त्रको लडाइँ लडौँ भन्दाखेरि बैलगाडामा चढेर अमेरिका पुग्न सकिन्छ भनेको होइन उहाँले। यो कुरा सबैलाई थाहा छैन जनतालाई।
होइन, अब यो तिनटै म शानदारसँग भन्छु,
के हो यो? यो के हो? यो तिनवटा कुराको जवाब उहाँले दिनु पर्यो।
एकछिन केशव बरालजी, बुढा गरेर व्याख्या नगरिकन
तिनटैको जवाब उहाँले दिनु पर्यो।
शानदारसँग दिन्छु, शानदारसँग, कुनै चिन्ता मान्नु पर्दैन।
तिनटैको जवाब उहाँले दिनु पर्यो। त्यो सूचीकृतबाट किन हटाइयो, होइन?
त्यो जवाब
त्यो कर्णालीलाई किन युनिट भनियो वा सङ्घीयताको पक्षधर पनि होइन? अर्को कुरो चौथा, उहाँले जुन दिन सदन विघटन गर्नुभयो त्यस दिन ऐ राजाको कुरा उठेको यहाँ आउँछ आउन भन्ने कुरा तपाईँले गर्नुभयो, त्यो शङ्का पनि लाग्न लाग्यो।
तिनवटा भन्नुभयो, चार
त्यसै दिन कमल थापाले वक्तव्य निकालेर स्वागत गरे। किन गरे? राजावादीहरूलाई किन स्वागत गरे? उहाँले हामीलाई ज्ञानेन्द्र ल्याउन त आरोप लगाउनु भयो, राजावादी ल्याउने कोही तयारीमा त हुनुहुन्न उहाँहरू भित्रभित्र। किन कमल थापाले सङ्घर्ष गरे?
तपाईँको भन्दा धेरै सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षमा लडेको मान्छे हो, पाइलै पछि
राजाको पक्षमा उहाँहरू हो बढी, उहाँ हो बढी। उहाँ अहिले केपीजीको प्रतिनिधित्व गरेर आउनुभएको छ भने राजतन्त्रको पक्षमा उहाँ हो बढी।
होइन। तपाईँलाई त सबै थाहा हुँदो रहेछ, को कसको पक्षमा सबै थाहा हुँदो रहेछ। त्यो छ।
भन्नुहोस् केशव बरालजी, चारवटा कुराको उत्तर दिनुहोस् बुढा गदरमा।
अब उहाँले उठाउनु भएको, उहाँले तिनवटा उठाउनु भयो, अलि पछि एउटा थपाउनु भएको छ।
चारवटा कुरा उठाएको छु मैले। ल,
पहिलो नम्बरमा हाम्रो देशमा 761वटा सरकार छ, तर 761वटा देश होइन है। क्लियर हुनुहोस् सम्पूर्ण नागरिकहरू, सबै विश्लेषकहरू क्लियर हुनुहोस्। 761वटा सरकार छ, त्यो हो। पानी पछि हस्ताक्षर गर्ने म पनि हो। त्यसको निम्ति, त्यो जोगाउनुको निम्ति अन्तिम थोपा रगतसम्म लड्ने पनि मैले अठोट गरेको छु। तर 761वटा देश होइन। त्यसले गर्दा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालभित्रको कर्णाली पनि हो र सबै प्रदेश हो र सबै पालिका, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका सबै हो। त्यसले गर्दा त्यो अलग 761वटा देश हो भन्ने उहाँहरूको बुझाइ छ भने झिकेर फालिदिनुहोस्, त्यो होइन एउटा कुरो। अर्को कुरा संविधानमा होइन तपाईँले चाहिँ के राख्ने, नेपालभन्दा पुग्छ कि पुग्दैन भन्ने कुरो, कि त त्यो धारामा जे छ सबै राख्नुहोस्, लामो दुई लाइनको छ संविधान चाहिँ त्यो झोलामा छ, म देखाइदिन्छु। होइन भने त्यो हटाएको कुरोलाई यत्रो बवन्डर मचाउनु पर्ने, त्यो नेपाल मात्रै भन्दा पुग्छ भन्दाखेरि सर्वनाश भयो भन्दा आत्तिनु पर्ने केही जरुरत छैन। त्यो संविधानमा कि त त्यो धारामा लेखेका सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै नभनेर समावेशी आदि इत्यादि छ, त्यो मेरो झोलामा त्यो हेर्नुला।
होइन, प्रधानमन्त्री केपी शर्मा ओली त गणतन्त्र विरोधी हुनुभयो, संहिता विरोधी भयो हो, उहाँले भन्नुभयो नि त।
त्यसले गर्दा त्यो अब होइन होइन उहाँहरूको नजरमा त के छ भने अब सबै विरोधी उहाँहरू महान, तर उहाँहरूले हिजो त माधव नेपालको त्रुटि त्यो 57 दिन हाउस रोक्ने र उहाँहरूको उद्दण्डताले गर्दा राजा आए, फेरि पनि उहाँहरू त्यही बाटोमा लान कोसिस गर्नुभयो होला।
संहिता विरोधी हो उहाँ, संहिता विरोधी हो, संहिता विरोधी हो।
अब तपाईँहरूलाई त्यो जान दिइन्न।
उहाँहरू त आन्दोलनमा गइसक्नुभयो, सडकमा शक्ति प्रदर्शन गरिसक्नुभयो हिजो।
र सुन्नुहोस् न, नेपालमा अरू लाखौँ लाख जनता उत्रन्छन् र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्छन्। उहाँहरूले जसुकै यसलाई तोड्नको निम्ति बानाबाजी गरे पनि हामी त्यो दिन्नौँ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्रलाई कसैले कमजोर बनाउन सक्दैन।
र त्यसलाई चाहिँ समाजवादी समाज निर्माण गर्ने अभियानमा पनि कमजोर पार्न सक्छ।
होइन, नेपालमा गणतन्त्र आउनु भनेको चाहिँ बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो भनेर प्रधानमन्त्रीले किन भन्नुभएको त?
होइन, अब त्यो होइन होइन, उहाँले भनेको कुरो म आउँदैछु होइन।
उहाँले भन्नुभयो नि त।
भन्यो भने नेपाली कङ्ग्रेस र हाम्रो पार्टी संयुक्त रूपमा अगाडि बढ्ने टुङ्गो भएको छ। हेर्नुहोस् है, त्यतिखेर कुन दशा थियो, कुन हालत थियो भन्ने कुरो हेर्नुहोस्। र जब चाहिँ राजाले टेकअप गर्यो, त्यसको काङ्ग्रेसलाई सही गराउनुको निम्ति 15 दिन मेहनत गर्नु पर्यो। मेहनत गर्ने मै हो त्यहाँभित्र। सुभाष नेमाङजीलाई चाहिँ पठायो, कोही सही गर्न मान्दैन। बाहिर बसेको सबभन्दा ठुला नेता भनेको विजय गस्तार हुनुहुन्थ्यो। 15 दिनपछि बल्ल उहाँले हस्ताक्षर गर्नुभयो 5वटा पार्टीको संयुक्त आन्दोलन गराउनुको निम्ति। स्थिति त्यो खालको थियो। र आन्दोलनमा तपाईँले देख्नुभयो होला, एकचोटि कोही भएनन्, एक्लै म चाहिँ नयाँ सडकबाट चाहिँ गिरफ्तारी भएको दृश्य होइन, के भएको यो पनि भन्ने भयो। त्यसले गर्दा चाहिँ अब यसरी लडाइँ लडियो होइन। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भन्दाखेरि चाहिँ यो एउटा अब जसरी पनि विरोध गर्नुपर्ने उहाँहरूको अठोट छ, कसम खानुभएको छ, थाहा छैन
होइन, केशव बरालजी पार्टीबाट निष्कासन गरिसक्नुभयो केपी शर्मा ओलीलाई त, साधारण सदस्य नरहने गरी
कसले। होइन होइन, अब माइतीघर मण्डलामा बनेको अध्यक्षले निकालेर होइन नेकपाको चाहिँ यो निष्कासन हुन्छ।
निष्कासन त गरिसक्नुभयो माधव कुमार नेपालले, प्रचण्डले भनिसक्नुभयो।
माइतीघर मण्डलामा चाहिँ कोही केहीजना मान्छे बसे, त निक्लिस् त बसिस्, यस्ता कुरा चाहिँ नगर्नुहोस्। त्यसले गर्दा हाम्रो पार्टी जुन पार्टीसँग वार्ता भएको छ, एकता भएको छ, दुई पार्टीका अध्यक्षहरूले हस्ताक्षर गरेर यो एकता भएको, एकताको महाधिवेशनभन्दा पहिले एक्लै निर्णय केही पनि हुँदैन र त्यो नहुने कुराको बाटोमा उहाँहरूले दुःख नगरे हुन्छ। त्यसले गर्दा पार्टी केपी ओलीको नेतृत्वको पार्टी नै पार्टी हो र
अब
पार्टी त्यही हो त, उसो वैधानिकता को त?
रियल त्यही हो र त्यही हो। अब अरू साथीहरू कहाँ कहाँ जानुहुन्छ, माइतीघर मण्डलामा बसेर के के निर्णय गर्नुहुन्छ, त्यहाँ जुलुसमा के भन्नुहुन्छ, कसलाई अध्यक्ष बनाउनुहुन्छ। केपी ओली र माधव नेपाल चुनाव लड्नुभयो, माधव नेपाल हार्नुभयो, अनि उहाँलाई अध्यक्ष बनाउनु पर्यो। अष्टलक्ष्मी र चाहिँ डोरमणि चुनाव लड्नुभयो, उहाँलाई मुख्यमन्त्री बनाउनु पर्छ। अनि अब शेरधन राई र अब भीम आचार्य चुनाव लड्नुभयो, उहाँ हार्नु, उहाँ जित्नुभयो, उहाँलाई ल्याउनु परेको छ। भनेपछि उहाँहरूको सिस्टम, गतिविधि, उहाँहरूको चाहिँ अब पद्धति भनेको त नेपालका 3 करोड जनता मध्ये 2-4 लाखले नबुझ्या होलान् जुलुसमा आउने, उहाँहरूको जुलुसमा आउने अरू सम्पूर्ण 2 करोड 80 लाख नेपाली जनताले बुझिसकेका छन्।
अब
आज सडकमा गइरहनु भएको छ, सडकबाट तपाईँहरूले माधव कुमार नेपाल अध्यक्ष बनाउनु भयो माइतीघर मण्डलाबाट।
बिल्कुल एउटा सडकबाट होइन, एउटा कुरा गजबले यसो न, एउटा कुरा गजबको कुरा के छ भने उहाँ हामी कम्युनिस्ट पार्टीका लिडर हुँ भन्नुहुन्छ, उहाँले समय त्यही पार्टीको विधानलाई कुनै पनि हिसाबले मान्नु भएन।
माइतीघर मण्डलाबाट अध्यक्ष बनाइदिनु भयो।
बहसका विषय धेरै छन् को, यहाँ उठाएर साध्य छैन। मैले पूर्व एमालेको भित्रको अन्तर्विरोधभित्र प्रश्न चाहन्न, म
अहिलेको कुरा गरेको मैले, कारबाहीको कुरा
भित्र
चाहँदैन।
गरेको
बस्न चाहनुहुन्न, माधव नेपाल र झलनाथ खनालको ढाडमा टेकेर केपीको टाउकामा हिर्काउन थाल्नु भएको छ।
बिल्कुल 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 उहाँहरूका खेला कस्तो थियो भने, केपीजीको खेला कस्तो थियो भने प्रचण्डलाई साथमा लिएर माधवलाई हिर्काउने कोसिसमा हुनुहुन्थ्यो उहाँ। खेलो खेल खेलो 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 खेल्नुभयो, खेलो खेल्नुभयो।
हाम्रो त नीति नै छैन, त्यो टाउका हान्ने नीति नै छैन तपाईँहरूको न हो।
झलनाथ हटाएर उसलाई माधव नेपाललाई वरिष्ठता पनि बनाउनु भयो, धेरै खेलो खेल्नुभयो। प्रचण्डले मानेनन्, नमानेपछि विधिबाट पार्टी चलाउँ भनेर प्रचण्डले भने।
सचिवालयमा तपाईँ पो हुनुहुन्छ क्यारे हो?
त्यसपछि त्यसपछि बल्ल बिल्कुल तपाईँ बरु त्यहाँ स्ट्यान्डिङ कमिटी आएर बुद्धि हुनु होला, के हुनुहुन्छ थाहा छैन, तर मैले सबै ज्ञान राख्छु।
सचिवालयमा उहाँ हुनुहुन्छ क्यारे?
मेरो आफ्नै टच छ मेरो नेताहरूसित, मैले सबै ज्ञान राख्छु, मैले सबै अध्ययन पनि गर्छु, सबैसित मेरो सम्पर्क पनि हुन्छ, मैले ज्ञान पनि राख्छु। तपाईँकै खेमामा गएका विष्णु पौडेलसित मेरो घनिष्ठ साथी हो, सम्बन्ध छ, मैले किन ढाँटु नि, तपाईँसित नहोला, तर धेरै कुरा हुन्छन्, व्यवहारिक कुराहरू हुन्छन्, धेरै कुरा बहसका विषय आएपछि यो स्थिति सिर्जना भएको। अब हामीलाई केन्द्रीय समितिबाट हटाउनु भएको छैन, 111 जनाको 99 जनाको केन्द्रीय समिति बनाउनु उहाँहरूले। अहिले त 3100 जना पुऱ्याउनु भयो होइन। यो खेलो त माओवादीले गरेकै हो, 4000 पुऱ्याएको केन्द्रीय सदस्य, त्यो खेलामा उहाँ अहिले उहाँहरू हुनुहुन्छ। सबैकोलाई पकेटबाट झिकेर त स्ट्यान्डिङ कमिटीमा, त केन्द्रीय समितिमा, तपाईँ फलाना ठाउँमा, तपाईँ प्रदेश समितिमा, उहाँले त्यही खेलो गर्नुहुन्छ।
होइन। केन्द्रीय समितिले केपी शर्मा ओलीलाई हटाउने अधिकार छ?
बिल्कुल छ, हामी 2/3 बहुमतमा छौँ केन्द्रीय समितिमा, 2/3 बहुमत छौँ हामी केन्द्रीय समितिमा,
दुई तिहाई बहुमत हुनुहुन्छ तपाईँहरू।
दुईटै पार्टी एकता भएको छ, दुईटा अध्यक्षले हस्ताक्षर नगरिकन पाइलो सर्दैन, अनि हटाएँ भनेपछि भइगयो, अनि त्यो अनि पत्याउने जनता छ नि।
2/3 बहुमत छौँ हामी। यसो न निर्वाचन आयोगमा यसो निर्वाचन आयोगमा यसो न यसो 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 मलाई बोल्न दिनुहोस् न तपाईँले नि।
मलाई विश्वास छ जनताले यस्ता कुरा पत्याउँदैनन्।
निर्वाचन आयोगमा 441 जनाको जो हस्ताक्षर थियो त्यसलाई हामी परेड गराउन तयार छौँ। 297 हामी क्लियर छौँ।
अहिले दुई चारजना भागदौड मचेर गएका छन्। 297 हामी क्लियर छौँ। त्यो कति प्रतिशत हुन्छ त्यही।
यसलाई यो
प्रश्न उत्तर दिनुहोस्, वैधानिकता कसले पाउँछ?
प्रचण्डले त्यो वैधानिकताको कुरा प्रश्न छ नि।
यही पोइन्टलाई मलाई भन्न दिनुहोस् है, उहाँको कुरालाई।
यदि निर्वाचन आयोगमा तपाईँ त मिडियाको मान्छे हो, अस्ति गृह मन्त्रालयको कानुनको सहसचिवलाई सोह्र गरेर किन यो निर्वाचन आयोग यस्ता बेलामा यतिकडे बाजी उहाँहरूले धेरै जान्नुभएको छ, हामीलाई सिकाउनुहुन्छ यतिकडे बाजी गर्नुभयो भनेर। सर्वोच्च अदालतबाट सम्मानीय अदालत हो, उहाँको बहस बहस त मान्छौँ, त्यहाँका मन्त्री परिषदका निर्णयका कागजहरू अन्त किन लैयो? यस्ता कुरा के बाहिर मिडियामा आएको छैनन्? त्यहाँबाट के भन्नुहुन्छ उहाँले आफैले, तपाईँ स्ट्यान्डिङ कमिटीमा हुनुहुन्थ्यो, तपाईँ सचिवालय हुनुहुन्थ्यो, तपाईँ अदालतमा हुनुहुन्थ्यो, तपाईँ निर्वाचन आयोगमा, यस्ता प्रश्न गर्ने उहाँ राजनीतिक नेताले मलाई मिडिया के बाहिर आजका सामाजिक सञ्जाल मिडिया छ्यापछ्याप्तै बाहिर छ, छ्यापछ्याप्तै छ। त्यसैले मैले यी सबै कुरा गर्न चाहेको होइन, तर उहाँले निकालेपछि मैले यो कुरा चाहेँ। मैले त पार्टी एउटा सिस्टमभित्रका विधिका कुराहरू मात्रै गर्न खोजेको थिएँ, वैचारिक कुरा गर्न मात्रै। उहाँले क्षुद्र कुरा निकालेपछि मैले क्षुद्र कुरा गर्न बाध्य भएँ। अब सडक
लाग्छ तपाईँको कुरा तपाईँलाई एकदम नौनी लाग्छ।
अब सडकको कुरा हो। उहाँले धेरैचोटि भन्नु, हामीले रगत बगायौँ गणतन्त्रलाई हामीले बगाएनौँ, हामी जेल बसेनौँ, हामीले रगत बनाएनौँ। चाहे त्यो 17,000 मऱ्यो, हाम्रै आफ्नै मेरै परिवारमा 3 जना शहीद छन्, हामीले शहीद बनाएनौँ गणतन्त्रलाई। उहाँले त बरु के गर्नुभयो भने रत्नपार्कमा हामी जबसम्म शान्ति वार्तामा आएको थिएनौँ, उहाँले ममफुली खाएर बस्नुभयो रत्नपार्कमा। बरु मैले यस विषयमा, यो गणतन्त्र ल्याउने विषयमा गिरिजा प्रसादलाई म सम्मानित मान्छु। किनभने गिरिजा प्रसाद सबभन्दा पहिले प्रचण्डसित र बाबुरामसित मैले भेट गराएँ दिल्लीमा, मैले सहकार्य गरेँ, धेरै उहाँले कोसिस गर्नुभयो, प्रयत्न पनि गर्नुभयो। उहाँले के साइन गराउने, उहाँले के साइन,
अरू कसलाई कसलाई भेटाउनु भयो नि, अरू कसलाई कसलाई भेटाउनु भयो त्यो नि भन्नु न। तपाईँले अरू कसलाई भेटाउने गर्नुभएको थियो त्यो नि भन्नु न।
तपाईँको प्रधानमन्त्री सञ्जय गोयललाई मैले प्रयोग गरेको म दिल्लीमा, ल अहिले खुला भनिदिन्छु मैले। अटल बिहारी वाजपेयी त्यस चिठीको आलोचना बढी भयो। अटल बिहारी वाजपेयीलाई बाबुराम र मतलब प्रचण्डले लेखेको चिठी सञ्जय गोयलको मार्फत अटल बिहारी वाजपेयीलाई पुर्याएको हामीले भने यसो न यसो न घनिष्ठता थियो, त्यो घनिष्ठता थियो, त्यही भएर त तपाईँले तपाईँको घनिष्ठता थिएन, तपाईँ प्रधानमन्त्री कार्यालय क्वार्टरमै बोलाएर भेट्नु, तपाईँको झन् घनिष्ठता रहेछ, त्यो थाहा पाइएन।
अब तपाईँहरूको त घनिष्ठै थोरै थियो नि त त्यहाँ त,
तर मैले भन्न
होइन? तपाईँ उता गइ गई भेट्नुभयो, घर आएका मान्छे त जसलाई नि भेटिन्छ नि त।
खोजेको कहाँ हो भने उहाँले कङ्ग्रेसलाई साइन गराउनलाई त्यत्रो दौडधुप गर्नुभएछ। हामीले गिरिजा प्रसादलाई शान्ति प्रक्रियामा ल्याउन सबभन्दा मेहनत गरेका हौँ। हामीले त्यो आन्दोलनमा नआएका भए, हामी शान्ति प्रक्रिया नआएका भए यो गणतन्त्र हुन्थ्यो त, आउँथ्यो त गणतन्त्र नेपालमा? रत्नपार्कमा ममफुली खाएर आउँथ्यो
तर गणतन्त्र ल्याउन जनताको महत्त्वपूर्ण भूमिका छ नि, तपाईँहरूको होइन, नेताको होइन,
छ।
जनताको
जनताको हो।
हामीले इन्कार गर्दैनौँ,
कहाँ हुनु, बामदेवजीको पो छ त, जनताको भूमिका छैन उहाँको नजरमा।
तर तपाईँको भन्दा बढी महत्त्व मेरो पनि छ, तपाईँको भन्दा बढी भूमिका मेरो पनि, तपाईँको भन्दा बढी भूमिका मेरो पनि छ, मेरो पनि छ, तपाईँको भन्दा बढी भूमिका मेरो पनि छ।
मैले तपाईँलाई कम भनेको छैन, तपाईँ होला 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 होला,
हामीले रगत पनि बगायौँ, दुःख पनि पायौँ, सबै चिज हामीले गरेका छौँ।
खुट्टी देख्दै चाल पाइयो।
केशव बडालजी, बामदेवजीले भन्यो गणतन्त्र ल्याउनको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादीको महत्त्वपूर्ण भूमिका छ।
भूमिका
तत्कालीन
होइन, मैले छैन किन कहाँ भनेको छ र?
छ।
भूमिका छ भन्दैमा दुई पार्टी बिचको एकता प्रक्रियामा हेर्नुहोस्, बालकोटमा थाई समितिको बैठक बसेको थियो र पार्टी एकताको प्रस्ताव अध्यक्ष केपी ओलीले लिएर आउनुभयो, एउटै चुनाव चिन्हमा लड्ने घोषणा गर्नुभयो, सबै साथीहरूले ताली बजाए होइन थाई समितिको बैठकमा। तर त्यसको केही समय बित्दै गएपछि चाहिँ एउटै चुनाव चिन्ह नलड्ने कुरो आयो। त्यो कहाँबाट कसको निर्देशनमा कसरी भयो त्यतातिर म जान चाहन्न। त्यसपछि हामी दुईटा भिन्न भिन्नै पार्टीबाट चुनाव लडेका हौँ। त्यसपछि पार्टी एकता भयो, एकता भएपछि के एकताको महाधिवेशन नहुँदासम्म जनवादी केन्द्रीयताका सिद्धान्त अनुसार होइन, दुईटा अध्यक्ष हुने पनि एकताको महाधिवेशन पछि हो, एउटा मात्रै अध्यक्ष हुन्छ। त्यसले गर्दा दुई अध्यक्षको सहमति बिना एजेन्डा बन्दैन, दुई अध्यक्षको सहमति र महासचिवको सल्लाह अनुसार चाहिँ सबै कुरो अगाडि बढ्छ र कहिलेसम्म भन्दाखेरि एकताको महाधिवेशन नभएसम्म। एकताको महाधिवेशनका निम्ति चाहिँ तपाईहरुलाई केन्द्रीय कमिटीले चैत 25 भनेको थियो 77को हतार छ भने असार 16 गतेकै बैठकमा मौखिक रूपमा केपी ओलीले के भन्नुभयो भने मङ्सिरमै गरौँ, त्यसो भए अध्यक्ष म छोड्छु।
जनता जान्न चाहन्छ संसद पुनर्स्थापना हुन्छ कि हुँदैन, ठ्याक्कै भन्नुहोस्।
अब यो के छ भने अहिलेको स्थितिमा म के प्रश्न भन्न चाहन्छु भने अब सिँगै देश चुनावमय भइसकेको छ, उहाँलाई पनि आदरणीय अध्यक्ष प्रचण्ड कमिटीलाई पनि चुनावको बाटोमा लाग्नुहोस्, अन्यथा बाटोमा नजानुहोस्।
यतिखेर बहस जारी छ।
अब निर्वाचन हुन्छ, निर्वाचनको तयारीमा अगाडि बढ्नुहोस्, निर्वाचनभन्दा विकल्प छैन।
केपी शर्मा ओलीले आजको दिनमा चाहिँ निर्वाचन हुन्छ भन्नुभएको त्यो सम्भव छ?
त्योभन्दा भिन्न ढङ्गले जानु भनेको निरन्तर ढङ्गले गत 14-15 महिनादेखि जुन चाहिँ उहाँहरूको अध्यक्ष राष्ट्रपति के के बन्ने रहरले यो देशलाई जुन अब स्ट्याग्नेसन भएको छ, अब फेरि अलमल नगरौँ। निर्वाचन
संसद पुनर्स्थापना भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर प्रचण्डले यही कार्यक्रम भन्नुभएको छ।
अब उहाँले के भन्नुभयो त्यो उहाँलाई नै सोध्नुहोस्, उहाँ पनि फुर्तिलै हुनुहुन्छ, बोल्नलाई तपाईँ आइहाल्नुहुन्छ। त्यसले गर्दा चाहिँ प्रश्न के छ भने पुनर्स्थापना हुँदैन, निर्वाचनको वातावरणमा जानुहोस्। म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, शान्तिपूर्ण, सशक्त र अधिकतम भोट झर्ने गरी चाहिँ निर्वाचनको तयारीमा जानुहोस्। सबै सम्बद्ध निकायलाई पनि त्यसको तयारीमा लाग्नुहोस्। साथीहरूका असन्तुष्टि छन्, विरोध छन्, जुलुसहरू छन्, सभा छन्, लोकतन्त्रमा यस्ता हुन्छन्, यो सामान्य कुरा हो। तर सबैले जनताको ऐमत प्राप्त गरेर अगाडि बढ्ने बाटोमा जानुहोस्, अन्यथा ढङ्गले कुनै समस्या हल हुने देखिया छैन। किनभने
बामदेव छेत्रीजी, निकास निर्वाचन हो आजको दिनमा, जनता जान्न चाहन्छन।
हजुर, निकास निर्वाचन होइन, 50 अरब खर्च गरेर देशलाई फेरि अराजकतिर अर्को भड्खारामा उहाँ लैजान चाहनुहुन्छ। 2, 2.5, 3 वर्ष नपुग्दै उहाँ चुनाव जाने कुरा गर्नुहुन्छ। हामी आन्दोलनमा छौँ। हामी अस्ति हिजो काठमाडौँको आन्दोलन देख्नुभयो होला, 1.5 लाख मान्छे प्रदर्शनमा उत्रे, 1.5 लाख मान्छे आए।
1.5 लाख मान्छे आयो हिजो, केशवलालजी कति आयो?
होइन, त्यो त
हिजोको भन्दा अर्थ म के धनगढीको कार्यक्रम योभन्दा दुगुना मान्छे थिए, यहाँको भन्दा दुई गुणा बढी थिए धनगढीका हाम्रो।
होला, दुगुना होला होइन। केपी ओलीले त भाषणमा गजबले कुरा गर्नुभयो, भन्नुभयो कि यो के देखिया छ र 23 गते मैले देखाउँछु पनि भन्नुभयो। उहाँहरूका भाषा र टोन एउटै छन् अहिले। उहाँका भाषा र भाषण यसो न भाषण पनि कस्ता गर्नुहुन्छ भने अहिले उहाँलाई जनमुक्ति सेना सबभन्दा माया लाएर भेला गर्दै हुनुहुन्छ बालुवाटारमा।
हामी जे सत्य हो त्यही बोल्छौँ।
उहाँले यसो न यसो न उहाँ यसो न यसो न जनमुक्ति सेना त सुन्नुहोस्, उहाँहरूलाई के आरोप लगाउनु हो?
जनमुक्ति सेनाका लडाकुहरूलाई बोलाउनु भयो त
उहाँ हुल्लडबाज हो, स्ट्यान्डिङ कमिटी हुल्लडबाज, केन्द्रीय समिति सडक छाप भन्नुभएको छ उहाँले, भन्नुभएको छ, भन्नुभएको छ, भन्नुभएको छ, भन्नुभएको छ, केन्द्रीय समिति सडक छाप बैठकमा भन्नुभएको छ उहाँले, होइन?
उहाँले कहिल्यै दुनियाँमा त्यस्तो भन्नुभएको छैन। उहाँहरू यति फटाकुरो गर्नुहुन्छ कि अब के भन्ने शब्द होइन। त्यो बैठक चाहिँ तपाईँको घरमा भएको बैठक होला कुनै बैठक
अब हुल्लडबाज के हो भने उहाँहरू मेरो घरमा बैठक भयो, कहाँ भयो? तपाईँको विष्णु पौडेलको शब्द हो यो, तपाईँको विष्णु पौडेलको शब्द हो यो, होइन?
होइन। विष्णु पौडेललाई नै भन्न दिनुहोस् न, तपाईँ विष्णु पौडेलको वारिस तपाईँ बन्नुभयो हो आजबाट?
हो हो, त्यस्तो हो, वा बिल्कुल वारिस तपाईँ ओलीको वारिस तपाईँ ओलीको भएपछि त म कसैको वारिस हो?
तपाईँ विष्णु पौडेलको वारिस हो? म कसैको वारिस होइन, म केशव पौडेल आफै हैसियत राख्छ।
हो, वारिस होइन, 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 हो।
र यो अब
त्यस कारणले के हो भने हामी हुल्लडबाज सडक छाप भएपछि हामी सडकमा छौँ। संसद पुनर्स्थापना होला, होला, उहाँहरू चुनाव लड्नु होला।
कसैले भनेको छैन त्यस्तो शब्द चाहिँ। उहाँहरूले त्यो
यसो न यसो न उहाँहरूको सेटिङ छ अरे, अदालतको सेटिङ छ अरे, निर्वाचन छ, यो त उहाँको भाषणमै भन्नुभएको छ नि त उहाँले, केपी ओलीले भाषणमै भन्नुभएको छ, मैले सुनिनँ भन्नु होला उहाँले।
होइन, उहाँलाई छुट्टै भाषण सुनाउनुहुन्छ क्या? मैले त कहीँ सुनेको छैन त्यस्तो।
हो, यसो न यसो न यो त प्रचारमै आएको छ बाहिर, सेटिङ छ, सेटिङमा आएको छ, सेटिङ छ अरे, सेटिङ त हो त।
फेरि तपाईँले त जे पनि प्रचार गरिहाल्नुहुन्छ। सेटिङ चाहिँ के हो भने अब यो
यसो न सेटिङ होइन भने यसो न यसो ए मेरो मलाई बोलाउँदै तपाईँ बोल्दाखेरि म बोलेँ, तपाईँ बोल्दाखेरि म बोलेँ, तपाईँ बोल्दाखेरि म बोलेँ, चुप लाग्न सक्नुहुन्न के छैन?
उहाँहरू सेटिङमा अभ्यस्त, जस्तो मल काण्डमा चाहिँ सेटिङ गरे छान्नुहुन्छ।
सापकोटालाई किन गृह मन्त्रालयको सहसचिवलाई, कानुनको मन्त्रीलाई, कानुनको सचिवलाई किन निर्वाचन आयोग लगियो? के कारणले लगियो? सेटिङ गरेर लगियो होइन? के हो?
अनि
किन गरियो त्यस्तो?
तपाईँहरू सेटिङमा अभ्यस्त हुनुहुन्छ, हामी त्यो सेटिङको कुनै कुरै जान्दैनौँ।
किन गरियो? हो, तपाईँ सेटिङमा जान्नुहुन्न।
सिस्टमबाट अगाडि बढ्छ, सबै सिस्टमबाट जान्छ, विधि प्रक्रियाबाट जान्छ।
हो हो हो, सिस्टम यसो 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 न सेटिङ त यस्तो गर्नुपर्छ उहाँले। के गर्नुपर्छ भने निर्वाचन आयोगको डेट घोषणा भइसकेपछि त्यो सरकार उहाँले अन्तर्राष्ट्रिय मान्यता प्रजातन्त्र मान्नुहुन्छ, त्यो सरकार केयरटेकर हुन्छ कि हुन्न? हुन्न, उहाँहरूको लागि हुन्न। मन्त्रीमण्डल गठन गर्नुभयो, सबै सचिवहरूलाई चेन्ज गर्नुभयो, सबै मन्त्रीका विभागहरू चेन्ज गर्नु।
होइन? प्रधानमन्त्रीले निर्वाचनको घोषणा गरिसक्नुभयो, तपाईँहरू भाग लिने कि नलिने? अब सिधा प्रश्न उत्तर दिनु।
हामी भाग लिँदैनौँ, हामी सडकबाटै सङ्घर्ष गर्छौँ। चुनाव उहाँहरू जितेर आउनुहुन्छ नि, चुनाव लडेर उहाँहरूको सेटिङ छ, बहुमत लिएर आउनुहुन्छ।
त्यसो भए तपाईँहरू सडकबाटै प्रधानमन्त्रीलाई फाल्ने?
हामी बिल्कुल भी हामी सडकमा छौँ। हामी सडक सङ्घर्षको यो अहिले पहिलो चरणको आन्दोलन हो। हामी वैशाखपछि हामी दोस्रो चरणको। मैले दुईटा उदाहरण दिन्छु तपाईँलाई।
ठ्याक्कै भन्नु, बुझा गर्दैन, हामीसँग समय कम छ।
दुईटा कुरा उहाँ गर्न सक्नुहुन्छ। संविधानको संविधान चुनावको घोषणा गरेको डेटपछि उहाँ प्रधानमन्त्री रहनुहुन्न कि त उहाँले राष्ट्रपतिलाई भनेर प्रदेशलाई विघटन गर्नुहुन्छ 6 महिनालाई, त्यो अधिकार छ त्यहाँ। त्यसपछि यो देश सङ्कटमा गयो, अब यसलाई आपतकाल, यो लेखेर राख्नु होला आज तपाईँले, आपतकाल लाउने तयारीमा हुनुहुन्छ कि त खिलराज रेग्मी जस्तो चोलेन्द्र शमशेरलाई प्रधानमन्त्री बनाउनुहुन्छ उहाँले, केपी शर्मा ओलीले।
केपी शर्मा ओलीले, केशवलालजी
त्यही हो
उहाँहरूको
प्रधानमन्त्री रहने चाहिँ हो,
उहाँहरूको लाइन त्यही हो, हामीले त्यही
होइन,
आज खुलासा गर्नुभयो बामदेव छेत्रीले।
आकलन गरेका छौँ।
उहाँले अब
नत्र उहाँ
उहाँहरू चुनावमा भाग नलिने,
म पढ्नु शिष्ट
हामी चुनाव भाग लिँदैनौँ,
केपी शर्मा ओलीले गराएको चुनावमा भाग नलिने।
भाषामा
हामी लिँदैनौँ,
अब हेर्नुहोस्,
होइन, यसो छ,
हामी सङ्घर्षमै बस्छौँ, सङ्घर्षमै रहन्छौँ हामी,
सङ्घर्षमै रहने तपाईँहरू, सधैँ सङ्घर्षमै रहने।
सिङ्गो नेपाली जनताले भाग लिन्छन्, सबै राजनीतिक दलले भाग लिन्छन्, व्यक्तिगत रूपमा को भाग लिन्छ लिँदैन त्यो चाहिँ ठुलो कुरो होइन।
सङ्घर्ष बस्छौँ। 56 सालमा राजाले गराएको चुनाव जस्तो उहाँहरूले गर्नुहुन्छ।
अहिले राजा हो, उहाँ राजासँग उदाहरण दिनुहुन्छ को भन्दाखेरि केपी ओली, जो उहाँभन्दा हजार गुणा बढी सङ्घर्ष गरेर आएको मान्छेले राजासँग दाज्ने हो।
राजासित तुलना गर्नु पर्ने भएर
त्यही हो तपाईँहरूको चाहिँ राजनीति बुझाइ।
के सङ्घर्ष गरेर आउनु हो, के सङ्घर्ष गरेर आउनु हो?
त्यस्तो मान्छे तपाईँहरूले किन एकता गरे त त्यो?
भएको जनताले जनमत दिएको सरकारलाई विघटन गर्नु हो, त्यसै बिना कारणले विघटन गर्नुभयो।
यो एउटा कुरा मलाई भनिदिनुहोस् है। अब मेरो पालो। सचिवालय 73वटा बैठक बस्यो, 73वटा बैठकमा 91.9% समय, 91.9% समय भनेको कसलाई कुन पद कति कहिले हट्ने कहिले के गर्ने भन्नेमा बित्यो र जिम्मा लिएको काम कुनै भुटे भ्याङ पोले पिँडालु केही पनि भएन। न पार्टी संस्थाको ठेगान छ, न चाहिँ कमिटी गठन भएको छ, न चाहिँ कुनै केन्द्रीय तहका अनुशासन आयोग समेत कम्प्लिट हुन दिन
होइन बरालजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि उहाँले भन्नुभयो खिल्ला जग्नी जन्माउने काम अब गर्नुहुन्छ प्रधानमन्त्री, सङ्कटकाल लगाउनुहुन्छ उहाँले भन्नुभयो।
होइन।
सम्भावना छ, सम्भावना छ,
उहाँहरूको
अब के गर्नुहुन्छ?
सम्भावना छ।
रहर होला, त्यो जरुरत पनि छैन, सङ्कटकाल पनि हुँदैन। निर्वाचनको तयारीमा उहाँ पनि लाग्नुहोस्, सबै लाग्नुहोस्, यो झगडाको बाटो छोडिदिनुहोस्।
होइन, कङ्ग्रेसले यदि निर्वाचनमा भाग लिएन भने उहाँहरूले लिनु भएन भने निर्वाचन हुन्छ?
होइन, उहाँ बामदेवजीले लिनु भएन भन्दैमा चाहिँ रोकिने त हुँदैन होला नि त। त्यसले गर्दाखेरि चाहिँ चुनाव हुन्छ, त्यसको तयारीमा लाग्नको निम्ति आदरणीय प्रचण्ड कमेटीलाई पनि, माधवलाई पनि, जेएन कमेटीलाई पनि म अनुरोध गर्न चाहन्छु। र बामदेवजीले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो।
त्यसो तपाईँहरू चुनाव बिथोल्नुहुन्छ।
हामीले मैले भने नि यो चुनाव बिथोल्ने भन्दा चुनाव हामी भागै लिँदैनौँ, हामी सङ्घर्षमा हुन्छौँ।
ठ्याक्कै। Thank you so much यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केशव बरालजी, बामदेव छेत्रीजी, समय दिनुभयो। नमस्कार,
धन्यवाद तपाईँलाई प्राइम टेलिभिजन।
धन्यवाद छ, सम्पूर्ण दर्शक महानुभावहरूमा प्रणाम छ।
नमस्कार।